हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताजा जानकारी।
जङ्गल लागो जग्गा नै हाम्रो यो स्थानमा आएर।
चलचित्र प्रेमनाथको छायाँकन सकिएको छ। यसै साता काठमाडौँको पशुपति क्षेत्रमा गरिएको छायाँकनपछि एक कार्यक्रमबीच चलचित्रका निर्माता तथा निर्देशक गणेश बेलबासेले प्रेमनाथको छायाँकन सकिएको जानकारी गराए।
यो हामीले जुन अहिले सिचुएसन खिच्यौँ यो 2500 वर्ष अगाडिको छ। जस्तै म अब आधुनिकतादेखि लिएर होइन 2500 वर्ष पुरानो एउटा मैले अब आफूले कल्पना गर्न कति सकेँ कति सकेन होइन, भोलि त्यो चलचित्रमा म देखाउने छु। यसै गर्दै अब आज मङ्सिर 10 गते चाहिँ हामीले यो प्रेमनाथको चाहिँ नि सुटिङ समापन गरेका छौँ।
छायाङ्कनकै क्रममा यसको सेटिङ, द्वन्द्वका दृश्य, विषयवस्तु र लोकेसनका हिसाबले चर्चा कमाइसकेको प्रेमनाथका बारेमा निर्देशक बेलबासे यसो भन्छन्।
प्रेमनाथ भनेको एउटा प्रेमको रक्षक, अब त्यो को हो त्यो त हेर्नलाई हलमा जानु पर्यो। र यसको एउटा स्लोगन छ a true love for ever, भनेपछि एउटा सत्य प्रेम सदाबहार हुन्छ भन्ने त अब यहीबाट बुझिन्छ। अब यो टाइटल अनुसारको स्टोरी प्ले कतिको भएछ भनेर दर्शकहरू हलमा गएर हेरिदिएर होइन मैले कतिको आफ्नो चाहिँ नि ट्यालेन्ट देखाउन सकेको छु त्यो कुरा त अब अहिलेसम्मको हिसाबले चैत 22 गते पर्खिनै पर्ने।
प्रेमनाथ मार्फत नै राज थापा र कृति गौतम चलचित्रका नायक तथा नायिका बनेका छन् भने प्रेमनाथका अन्य कलाकारहरूमा सुरवीर पण्डित, कमल गाउँले, नवीन श्रेष्ठ, गणेश बेलबासे, गजित विष्ट लगायतका छन्।
काम गर्न एकदमै रमाइलो भयो। अनि म नयाँ आर्टिस्ट, अलिकति डर लागिरहेको थियो, के हो कस्तो हो केही थाहा थिएन। कलेजमा मात्रै सिकेको थिएँ, बाहिर फ्लोरमा चाहिँ गइसकेको थिइनँ होइन। अहिले चाहिँ फिल्ममै आयो, जे होस् अङ्कलले राम्रोसँग गाइड गर्नुहुन्थ्यो, रमाइलो भयो।
हामीले यसमा धेरै नयाँ कलाकारहरूलाई पनि डेब्यू गराएका छौँ। अब के हुन्छ भने यसमा अलिकति टाइम लिएर खिच्नुपर्ने हुन्छ क्या। अब जस्तै पुराना कलाकार पनि हुनुहुन्छ, अब जस्तै सुरवीर पण्डित हुनुहुन्छ, हाम्रो गजित विष्ट अनि नवीन श्रेष्ठले देख्नुभयो, कमल गाउँले हुनुहुन्छ होइन। अब म पनि एक दुईवटा फिल्म खेलेकै मान्छे हो होइन। अनि मिउन जिरेलहरू, अनि हाम्रो राज भाइ र कीर्ति विष्ट, अनि त्यसपछि यो मोनालिसा विष्ट, अनि त्यसपछि सम्झना भेटवाल, शेखर, यिनीहरूको चाहिँ उहाँ चारजनाको चाहिँ डेब्यू फिल्म हो यो।
भारतमा समेत एकैसाथ रिलिज गरिने भनिएको प्रेमनाथको वितरणको जिम्मा गोपाल कायस्थले लिएका छन्। त्यसैगरी भारतमा यस चलचित्रको वितरणको जिम्मा वर्चस्व इन्फ्राटेक प्रणालीका उमेश सिंहले लिएको बताइएको छ। चलचित्रका कार्यकारी निर्माता कपिल प्रसाद बुवा हुन् भने सहनिर्माता बसन्तराज भट्ट हुन्। भरत क्षेत्रीको द्वन्द्व, सन्तोष श्रेष्ठ, बुपु पाण्डे र एसडी योगीको सङ्गीत रहेको यो चलचित्रमा नृत्य रजिन पाठकको रहेको छ।
वास्तवमा गौतम बुद्ध चाहिँ अहिले चाहिएको छ, अहिलेको अवस्थामा चाहिएको छ। अहिलेको अवस्थामा चाहिँ गौतम बुद्ध हुने र उहाँले दिएका सन्देशहरूलाई हामी सबैले फलो गर्ने हो भने चाहिँ अनि चाहिँ एउटा शान्त वातावरण, एउटा सबैले चाहिँ बाँच्न सक्ने एउटा आधार र त्यो वातावरण तयार हुन्छ कि भन्ने कुरा चाहिँ एउटा एक किसिमको आशय चाहिँ यो चलचित्रबाट पाउन सकिन्छ।
एज एन आर्टिस्ट एकदमै क्यारेक्टरमा काम गर्न नै मनपर्छ। अनि जुनसुकै क्यारेक्टर आओस् त्यसलाई चाहिँ म आफ्नो तर्फबाट सकेसम्म त्यो क्यारेक्टर निभाउने ट्राई चाहिँ गर्छु, 100% ट्राई दिने गर्छु। र यसमा मलाई जुन पागल हुनुपर्ने थियो अनि पहिले यो पुरानो 2500 वर्ष अगाडिको किराँती हुनुपर्ने थियो, एकदमै च्यालेन्जिङ थियो। एकदमै आफैले आफैले पनि च्यालेन्ज सोचेको थिएँ होइन। घरमा बस्दा पनि सोचिरहेको हुन्थेँ, म पागलको क्यारेक्टर गरिरहेको हुन्थेँ आफैले आफैलाई। अनि एकदमै रमाइलो भयो। अब हेरौँ, अब बाँकी त दर्शकहरूको हातमा हुन्छ।
कलाकार भइसकेपछि चिसो तातो घाम पानी केही भन्न पनि पाइँदैन हामीले, र त्यो हामीले त्यो कुराहरू पहिले नै प्रिपेयर भएर पनि आउनुपर्ने हुन्छ, किनभने यो क्षेत्र भनेको त्यति सजिलो छैन। र आनन्दको हिसाबले अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको 200-500 डलरको खाना पनि खानुपर्ने हुन्छ भने कहिलेकाहीँ चिया र बिस्कुट मात्रै पनि खानुपर्ने हुन्छ हामी कलाकारले। त्यही भएर 24 घन्टा 48 घन्टा पनि खट्नुपर्ने पनि अवस्था आउँछ होइन।
ए त्यो खाने भन्दाखेरि मलाई याद आयो कि
मैले चाहिँ अब फरक फरक क्यारेक्टर गर्न रुचाउने एउटा कलाकार हुँ र म यो सानो तिनो यो छोटो रोल छ लामो रोल छ पनि भन्दिनँ, किनभने आफूमा एउटा प्रतिभा छ र दर्शकको मन जित्न सक्ने क्यापेबिलिटी छ भने कुनै पनि रोलबाट हामीले जित्न सक्छौँ भन्ने हिसाबले पनि मैले यो क्यारेक्टरलाई पनि यसमा मैले एउटा च्यालेन्जको रूपमा लिएको छु। अब हेरौँ यसको रिजल्ट के हुन्छ।
यो फिल्मको सफलताको लागि हामी सबैजनाको शुभकामना छ।
हार्दिक शुभकामना। अनि हाम्रो चाहिने पार्टी चाहिँ उहाँ छ है अन्नपूर्णमा है, सबै आइदिनु होला।